Very good morning, welcome back to my YouTube channel. It's me Ganga Thokar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि साथीहरू, काठमाडौँमा चाहिँ यति धेरै जाडो बढेको छ नि, हिजो चाहिँ म घुम्न निस्केको थिएँ नि त। अनि घुम्न निस्किने टाइममा चाहिँ यति धेरै चिसो भयो मलाई। घाम त लागि नै रहेको छ यहाँ, त्यस्तो जाडो महिनामा घामै नलाग्ने, हाम्रो तराईको जस्तो वेदर चाहिँ हुँदैन। अब हाम्रो भनेको तराईमा भनेको चाहिँ पुस माघमा चाहिँ घामै नलाग्ने हुन्छ नि त, त्यस्तो चाहिँ हुँदैन। तर तराईमा घाम नलागे पनि त्यस्तो यो काठमाडौँ जस्तो चिसो चाहिँ हुँदैन। त्यही भएर चाहिँ मलाई यो के अरे हाम्रो विन्टरमा चाहिँ तराई एकदमै मिस हुन्छ, किनभनेदेखि आगो पनि ताप्न पाइन्छ। अनि यहाँ भनेको चाहिँ म आगो पनि ताप्न नपाएर होला, अनि भित्रै रुममा बस्यौँ अनि हिटर बाल्यो। हिटर बाल्दा पनि आगो तापेको जस्तो चाहिँ नहुने रहेछ साथीहरू। अनि हिजो म घुम्न जाँदाखेरि चाहिँ मैले एउटा उलनको टी सर्ट लगाएको थिएँ अनि माथिबाट ज्याकेट पनि लिएर गएको थिएँ। मलाई चिसो हुन्छ लागेर नि, मलाई थाहा छ यहाँको वेदर, त्यही भएर चिसो हुन्छ भनेर चाहिँ मैले ज्याकेट पनि लिएर गएको थियौँ। अनि के अरे एकछिन चाहिँ हामी चाहिँ त्यहाँ वरिपरि हिँडेर होला, अनि मलाई गर्मी भएको जस्तो भयो कि, अनि घाम पनि लागिरहेको थियो। अनि मैले एकछिन ज्याकेट खोलेर चाहिँ यत्तिकै उलनको टी सर्टमा भिडियोहरू क्याप्चर गर्दै अनि म यत्तिकै त्यहाँ हिँडिराखेको थियो। तर एकैछिनमा कति धेरै चिसो बढेर आयो कि त्यहाँ धेरै ट्रीहरू पनि भएर होला, अनि चिसो आयो एकैछिनमा। अनि त्यो चिसोले चाहिँ मलाई इफेक्ट गरेछ। अनि तर यो जाडो महिनाभरि चाहिँ मलाई चिसो लाग्ने भइरहेको छ। जाडो महिना मात्रै होइन, गर्मी महिना पनि म धेरै गर्मी भयो भने सहन सक्दिनँ। मेरो हेल्थमै, मेरो बडीमै त्यस्तो छ। मेरो बडीले धेरै हट पनि सुट गर्दैन, धेरै कोल्ड पनि सुट गर्दैन साथीहरू। त्यही भएर चाहिँ यति धेरै चिसो बढेछ। हजुरहरू चाहिँ काठमाडौँ आउन चाहनुहुन्छ, विशेष केही कामले पनि आउनु परेको छ भने, अनि घुम्नलाई पनि आउनु परेको छ भने चाहिँ एकदमै न्यानो न्यानो कपडाहरू बोकेर आउनु होला काठमाडौँमा, किनभने अहिले यति धेरै जाडो बढेको छ कि हजुरहरूकोतिर चाहिँ कतिको जाडो बढिरहेको छ। अहिले काठमाडौँतिर चाहिँ एकदमै जाडो बढेछ। अनि मलाई यो टाइममा चाहिँ मेरो तराई एकदमै मिस हुन्छ। विन्टरको बेला चाहिँ मलाई तराईमै बस्नु जस्तो फिल हुन्छ। अनि तराईतिर चाहिँ अहिले घामै नलाग्ने भइरहेछ भन्दै हुनुहुन्थ्यो मम्मीले। यतातिर चाहिँ घाम लाग्छ, घाम लाग्यो भने तर एकदमै चिसो चाहिँ बढिरहेछ साथीहरू। साथीहरू, म चाहिँ अब बाहिर जान लागेको अनि थोरै रेडी हुन लागेको, बाहिर जाने काम पऱ्यो मेरो अहिले चाहिँ। अस्तिदेखि नै गएको अनि मेरो ल्यापटपमा चाहिँ प्रब्लम भइरहेको छ, राति पनि प्रब्लम भयो चलाउँदाखेरि। अनि त्यही भएर म दाई भाटा चाहिँ जाँदैछु। अस्ति दाईलाई मैले भेटेन, अनि आज चाहिँ हुनुहुन्छ कि जाँदैछु, अनि उहाँलाई देखाएर भेटेर चाहिँ म लिएर आउँछु ल्यापटप। त्यही भएर चाहिँ म रेडी हुँदैछु गाइज। अनि साथीहरू, मैले किन चाहिँ तपाईँहरूलाई यो रेडी हुने बेला पनि फेरि नाटक नभन्नु होला, मैले चाहिँ यहाँ मेरो ल्यासेस त अलरेडी धेरै नै छ होइन, नेचुरल ल्यासेस चाहिँ मेरो अलरेडी धेरै नै छ। के अरे आइकलले नपल्टाउनुसम्म चाहिँ देखिँदैन, तर धेरै चाहिँ धेरै नै छ। आइकलले पल्टाएर चाहिँ अनि मस्कारा लाउँदाखेरि झ्याप्प अनि कति साथीहरूले सोधिराखेको हुन्छ मलाई, के अरे ल्यासेस एक्सटेन्सन गरेको हो भनेर, तर मैले गरेको होइन। मेरो आइकलले पल्टाएर चाहिँ अनि मैले यो भल्युमको मस्कारा लाउँछु। अनि फेरि अरू मस्कारा लगायो भने चाहिँ देखिँदैन। मैले कति मस्काराहरू युज गरेँ, यसमा यो मस्कारा पनि छ है साथीहरू, यो पनि छ, अनि अरूहरू पनि छ धेरै त्यता। अनि मैले त्यो सबैभन्दा बेटर चाहिँ मलाई यो लाग्यो। मैले एकचोटि यो अनलाइनमा पनि देखिराखेको, अनि त्यसपछि होइन कि जस्तो पनि लाग्यो। मैले एकचोटि किन होइन जस्तो लाग्यो भनेदेखि मैले एकचोटि कार्सलको ट्रिटमेन्ट धेरै नै चलेको थियो होइन, अनि त्यहाँ रिभ्यूहरू कपाल त्यो बाटेको कपालमा पनि अनि त्यो कार्सलको चाहिँ ट्रिटमेन्ट लगाएर अनि यत्तिकै पानी हाल्दा हो कि काइँयोले यसरी झार्दाखेरि आफैकै सल्ल झरेको। अनि मलाई त्यो देखेर मन परेर त्यतिखेर भर्खर ट्रेन्डिङमा चलेको थियो, अनि मैले पनि गएर लिएर आएँ। तर मेरो त्यो के अरे ट्रिटमेन्टले त यति धेरै कपाल बिगार्यो कि झाडुभन्दा आगर यति धेरै ड्राई भएको मेरो हेयर त्यतिखेर। अनि म चाहिँ अनलाइन विश्वास गर्दिनँ, तर पनि मैले यो तर नगरे होइन, कुनै कुनै प्रोडक्टहरू राम्रो हुन्छ, अब त्यो प्रोडक्ट नराम्रो भएर चाहिँ मेरो विश्वास घट्यो भन्ने हुन्छ एउटा अनलाइनको थ्रुबाट, अनि फिजिकली लिँदा चाहिँ बेटर हुन्छ भन्ने हो। तर मैले यो अनलाइनमै देखेर अनि मैले गएर लिएर आएको, एकदमै बेटर छ यो चाहिँ, एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ। अब म चाहिँ यही युज गर्छु होला, एकदमै राम्रो छ। यसले चाहिँ रिजल्ट एकदमै राम्रो देखाउँछ। एक्सटेन्सन गरेको जस्तो देखिन्छ कि ल्यासेसमा चाहिँ, तर मैले गरेको चाहिँ छुइनँ। अलिअलि त छ के अरे देखेको होला हजुरहरूले क्यामेरामा मेरो, तर मेरो रियलमै धेरै नै छ। त्यही भएर चाहिँ यो लगाएपछि, यो भल्युम मस्कारा लगाएपछि, आइकलले पल्टाएपछि झन् एक्सटेन्सन गरेको जस्तो देखिन्छ साथीहरू। Let's see guys कस्तो देखिन्छ, म हजुरलाई देखाइ नै हाल्छु। देख्नु भने यति राम्रो छ नि यसको रिभ्यू, मलाई चाहिँ धेरै
Oh my gosh, your eyes are so beautiful.
धेरै मन परेको। मैले कति एउटा चाहिँ मस्कराहरू चाहिँ युज गरेको, तर यस्तो भल्युमवाला चाहिँ अहिलेसम्म मैले लाइफमा यस्तो चाहिँ भएको छैन। मैले धेरै पनि छैन युज गरेको, यही 2 मन्थ जति भयो। तर पहिलादेखि यसको रिभ्यू देख्थेँ नि, मलाई सबै फेक होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। मलाई चाहिँ एकचोटि ट्राई गर्नु पर्ला भनेर मैले गरेको, तर एकदमै बेटर के राम्रो। यसले चाहिँ भल्युम देखाउने अनि कस्तो राम्रो देखिने नि, हेर्नु नि, एक्सटेन्सन गरेको जस्तो देखिन्छ, तर मैले एक्सटेन्सन गरेको त होइन, मैले हजुरहरूलाई भनिसकेँ अघि नै, होइन यो मैले मेरो नेचुरलै हो। नेचुरल मेरो ल्यासेस धेरै नै छ साथीहरू, तर पनि मैले यो मस्कारा लाएन भने चाहिँ देखिँदैन। किन देखिँदैन भनेदेखि मेरो यो नेचुरल ल्यासेस धेरै भए पनि यो तल साइड झरेको छ कि तल साइड यसरी हेर्दा मात्रै देखिने। अनि मस्कारा लाएर अनि आइकलले पल्टाएपछि त आइकलले त अनि माथि देखाइदिन्छ नि त, अनि त्यही भएर चाहिँ आइकल लाएर अनि मस्कारा लाउँदा चाहिँ अझै भल्युम देखिन्छ। मेरो छाउनु चाहिँ मेरो आफ्नै नेचुरल हो यो गाइज। साथीहरू, म चाहिँ अहिले एक्कासी हस्पिटल जानुपर्ने भयो, किनभनेदेखि चाहिँ मेरो दिदीको छोराको कानको अपरेसन रहेछ हो। अनि हिजै उहाँहरू चाहिँ एडमिट हुनु भइसकेको छ हस्पिटलमा। अनि भोलि, आज स्याटरडे भयो, भोलि सन्डे, सन्डेको दिन चाहिँ कानको अपरेसन रहेछ। अनि त्यही भएर म चाहिँ जानुपर्ने भयो खाना लिएर। अनि म खाना बनाउँदैछु। अनि म त अघि ल्यापटप बनाउनु जान्छु भन्ने थिएँ नि त हजुरहरूलाई, ल्यापटप लिएर गएको त ल्यापटपले त मलाई धोका दियो। त्यहाँ गइसकेपछि त साथीहरू मेरो के भयो भनेदेखि चाहिँ यहाँदेखि त ल्यापटप अनै थियो, अनि त्यो साउन्ड मात्रै आइरहेको थियो कि बिग्रियो भनेर, अनि बटनहरू केही पनि चलेको थिएन त्यसको, त्यही भएर लिएर गएको बनाउनु भनेर। त्यहाँ गएपछि त मेरो ल्यापटप अफ भएर अनै पनि भएन, एप्पलको लोगो मात्रै देखाएँ एकछिन अन भएर, त्यसपछि त अनै भएन के। अनि फेरि यता भाइलाई पठाएर रुममा, अनि त्यसपछि मैले चार्जर मगाएर, अनि फेरि त्यो पसलमा त चार्जरै नरहेछ, हतपत कतै नभेट्दो रहेछ, एप्पलको चार्जर महँगो पर्छ नि त, त्यही भएर चाहिँ उहाँहरूले राख्नु नहुँदो रहेछ। अनि त्यो स्टकहरू पनि नराख्ने कि, अब कसैले अर्डर गर्नु भयो भने मात्रै चाहिँ राख्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। अनि मेरो चाहिँ त्यस्तो भएर फेरि मैले भाइलाई रुम पठाएर अनि चार्जर लगेर गएको, त्यहाँ गएपछि फेरि चार्जर पनि अन नभएको कि, मलाई यस्तो रिस उठेर आएको होइन। अनि साथीहरू, अब म चाहिँ निस्किनु लागेको। अनि काठमाडौँमा धेरै चिसो छ, त्यसैले चाहिँ मैले ज्याकेट स्याकेट लगाइसक्यो। अब म रेडी हुन्छु अनि टोपी लगाउँछु। इनड्राइभ चाहिँ मेरो तल आइसक्यो, इनड्राइभले चाहिँ वेट गर्दैछ। अनि म चाहिँ निस्किन लागेको, बाइकमा त धेरै जाडो हुन्छ नि त, त्यसैले चाहिँ अब म टोपी सोपी लगाएर अब निस्किन्छु साथीहरू। टोपी पनि कस्तो हो मेरो त, कस्तो देखेँ हेर्नु न यहाँ टोपीले सुहाइरहेको छ साथीहरू। म चाहिँ यो टोपी तातो चाहिँ तातो हुन्छ, तर मलाई कस्तो नराम्रो देखियो जस्तो लाग्यो। किन नराम्रो देखियो? अरूले लाउँदा त कति राम्रो लाग्छ, अनि आफूले लाउँदा चाहिँ कस्तो नराम्रो देखिने हो। म चाहिँ यहाँ हस्पिटल आइसक्यो, अनि दिदी आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ बाहिर नै छु अहिले। अनि दिदीलाई भेटेपछि म खानासाना दिएर अनि दिदीसँग अलिअलि गफ गरेर चाहिँ म निस्किन्छु। म चाहिँ आइसक्यो। कति धेरै चिसो बाटोमा साथीहरू, चिसोको त कुरै नगर्नु। म चाहिँ यहाँ दिदीलाई वेट गर्दैछु, दिदी एकछिनमा आउनुहुन्छ होला, अनि एकछिनपछि चाहिँ निस्किन्छौँ साथी। म चाहिँ धेरै चिसो छ अहिले, मलाई फर्किँदा पनि त गाह्रो हुन्छ नि त, त्यही भएर म अब एकछिनपछि निस्किन्छु। अनि दिदी आउनै भएको छैन, दिदीको वेटमा चाहिँ म यहाँ यत्तिकै प्रतीक्षालयमा बस्दैछु। भोलि अपरेसन गर्ने मान्छेलाई भेटिसकेको छ, कस्तो फिल हुँदैछ भाइ?
फिल के पनि भएन, डर लागेको छैन।
डर लागेको छैन? किन डर नलागेको? डर चाहिँ
यति पहिला नि
होइन होला, के हो?
गरेको डर नलागेको।
अनि अहिले पनि त्यो भएर डर नलागेको?
अँ।
मेरो भ्लगमा के भन्न चाहन्छु भनौँ, अनि अन्टीको भ्लगलाई सब्सक्राइब गर्नु भन।
गर्छु।
तिमीले गर्ने साथीहरूलाई पनि गर भन न त अनि।
हुन्छ।
हुन्छ? डरै लागेको छैन?
अँ।
साथीहरू, मेरो दिदीको छोरा हेर्नु यहाँ, म जत्रै भइसक्यो, कति छिटो बच्चाहरू बढ्छ। अलिक मोटो थियो पहिला, अहिले त घटेर पातलो भइसक्यो, म जत्रै भइसक्यो हेर्नु यहाँ। डरै लागेको छैन भनेपछि?
अँ।
के खानु मन लागेको छ अरे अहिले?
कफी।
कफी खानु मन लागेको छ? के खान जाने र अहिले यहाँ?
कफी।
कफी मिठो लाग्छ?
लाग्छ।
कतिचोटि खाइसक्यो यहाँ हस्पिटल आएकोदेखि?
हस्पिटल आएकोदेखि एकचोटि बिहान।
बिहान?
अँ।
अनि फेरि अहिले पनि जाने कफी खान?
अँ।
अब खाना खाने कि कफी खाने?
जे खाए पनि।
जे खाए पनि। खाना चाहिँ के मन छ एउटा?
हजुर?
खाना चाहिँ के मन छ एउटा?
मन छ?
खानु मन चाहिँ के छ एउटा? कफी खान मन छ कि खाना खान मन छ?
खान त दुइटै मन छ।
दुइटै मन छ? अनि मेरो भ्लगलाई साथीहरूलाई भनिदेऊ, के गरिदिनु रे?
लाइक एन्ड सब्सक्राइब कमेन्ट, सेयर।
गरिदिनु होइन? ल,
प्यारी समझ गई।
गरिदिनु। साथीहरू बुझ्नुभयो मेरो छोराले के भन्नुभयो हजुरहरूलाई?
आज म अन्टी लिनु जाँदा एउटा त्यहाँ बाटो कल गर्थेँ मैले।
अलिक ठुलो साउन्डले, सानो साउन्डले केही सुन्दैन।
बाटोमा कल गर्दाखेरि एउटा बसेको मान्छेलाई अन्टी जस्तै लाग्यो।
म जस्तो लागेको?
ओ अन्टी भनेको, अनि त्यो मान्छेले कसलाई अन्टी भनेको भएर।
साथीहरू।
म चाहिँ हस्पिटल पुगेर आइसकेँ। अनि त्यसपछि चिसोले होला मलाई चाहिँ सन्चो नभएको जस्तो भइरहेछ। भोलि चाहिँ फेरि म हस्पिटलै जानुपर्ने हुन्छ। अनि भोलि त अपरेसन हो नि त बाबुको, त्यही भएर म भोलि हस्पिटल गएर बस्नुपर्ने हुन्छ। अनि आज चाहिँ म छिटै आएको, किनभनेदेखि म भोलि बिहानै फेरि हस्पिटल जानुपर्ने छ। अनि आज चाहिँ मलाई आएर छिटै सुत्नुपर्ने छ। अब निन्द्रा पुगेन भने त मेरो यत्तिकै त डार्क सर्कल आइरहेको छ आँखाहरूमा, पिम्पल फेरि आउन स्टार्ट भइसक्यो मेरो। गाउँमा गएपछि पिम्पल अलिक हराएको थियो, फेरि यहाँ एउटा दुइटा देख्न सुरु भइसक्यो साथीहरू। अनि साथीहरू, तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर चाहिँ मलाई हेल्प गर्नु होला साथीहरू। अब फेरि हामी भोलि अर्को भ्लगमा भेट्ने नै छौँ। आजको लागि नै चाहिँ यति नै साथीहरू, अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ।